सक्रिय अभियन्ता सङ्गीता राई गम गम ए पाइसक्नु भएको होला यो के अवस्थामा के हो भनेर होइन, किनभने अत्यन्तै यो दुःखको कुरा हो होइन। अब
42 किलोमिटर मात्रै हो। त्यसलाई फिटमा।
ओहो ल हेलो नमस्कार सम्पूर्णमा, म रसिक थेबे तपाईँहरूकै साथी। आज मिति 2082 साल असार महिनाको 21 गते अर्थात् श्रमबारको दिन यहाँहरू सम्पूर्णलाई यो श्रमदान क्षेत्रबाट रसिक थेबे युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरू, म धेरै समय पछाडि फेरि यहाँहरू समक्ष यो भिडियो सामग्री लिएर उपस्थित भएको छु। किनभने बिचमा चाहिँ मेरो आफ्नै कार्यव्यस्तता साथै परीक्षा पनि चलिरहेको थियो, त्यसले गर्दाखेरि म श्रमदानमा पनि सहभागी जनाउन सकिनँ र श्रमदानसँग रिलेटेड हाम्रो अभियानसँग रिलेटेड भिडियोहरू पनि यहाँहरू समक्ष ल्याउन सकिनँ पक्कै पनि। तर अरू सामाजिक माध्यमहरूबाट यहाँले हेरि नै सक्नुभएको छ हाम्रो श्रम अभियान कसरी चलिरहेको छ, धरानमा भएका अन्य गतिविधिहरू कसरी अगाडि बढिरहेछ भन्ने कुरा। र यति भन्दै आजको विशेष हामी गत हप्ताकै श्रमलाई चाहिँ निरन्तरता दिँदैछौँ। गत हप्ता पनि हामीले कोका 1 र 2 को जुन चाहिँ पाइप विस्तार गरेको थियो त्यो क्षेत्रमा चाहिँ सहज हुने ठाउँमा चाहिँ भोलि खडेरीको समयमा सुकायामको समयमा चाहिँ डढेलोले नडढोस् भनेर, क्षति नहोस् भनेर चाहिँ हामीले गत हप्ता पनि यो ठाउँमा श्रमदान गरेका थियौँ बृहत जनसहभागिता मार्फत। आज सोही श्रमदानलाई चाहिँ फेरि निरन्तरता दिँदै हामी यो कोकाको भाग 1 र भाग 2 को पाइप पुर्ने श्रम अभियानमा आएका छौँ। भिडियो के कस्तो लाग्छ यहाँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला र कोही साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुको लागि अनुरोध गर्दै म भिडियो अगाडि बढाउन चाहन्छु। साथीहरू, अहिले हामी ठ्याक्कै त्यो ठाउँमा छौँ। यो ठाउँ चाहिँ गत हप्ता मात्र श्रमदान गरेर चाहिँ यो पुरिसकेको ठाउँ हो। अहिले श्रमदाताहरू निकै आइसक्नु भएको छ भने अगाडि थुप्रो गइसक्नु भएको छ। हामी बिस्तारै बिस्तारै गर्दै अगाडि बढिरहेछौँ, किनभने निकै लामो दूरीमा थियो आजको हाम्रो श्रमस्थल। हामीले जुन ठाउँमा आएर हाम्रो बाइक स्कुटर गाडीहरू राखेका छौँ त्योभन्दा केही टाढो भएको कारणले गर्दाखेरि हामी बल्ल बल्ल आइपुगेको छौँ। अब केही क्षणमा हाम्रो श्रमदान आजको सुरु हुनेछ। भिडियो हेरेर साथ दिनुहोला।
ए नमस्कार चेली, नमस्कार।
ल साथीहरू, हामी चाहिँ आजको श्रमस्थल अर्थात् यो पाइप पुर्ने ठाउँसम्म आइपुगिसकेको छौँ।
एकदम
यहाँ पाइप पुर्ने काम भइरहेको छ। यो दुईवटा पाइप हामी देख्छौँ, 1 र 2, कोका भाग 1 र 2।
यसरी नै ग्रेट वाल पनि बनाएको थियो भन्ने खुल्ला आँखाले र किताबमा पढ्नु भएको होला, देख्नु भएको होला।
अस्ति यो चाहिँ नपुर्नु पऱ्यो क्या, साथीहरूले यो चाहिँ पुरिदिएछ अनि।
यो ग्रेट वालको कामभन्दा कम भएन यो हाम्रो, योभन्दा लामो छ, 42 किलोमिटर मात्रै हो। त्यसलाई फिटमा लगाऊ।
ल अलिकति भित्र छिरिसकेको छौँ अहिले हामी साथीहरू। निकै धेरैजनाको उपस्थितिमा एकदम आजको श्रम चलिरहेको छ। यही हो आज हाम्रो दिनैभरि यस्तै रहन्छ। हामी यो पाइपलाई पुर्ने काम गर्छौँ। यस्तो रुखहरूले डिस्टर्ब गर्छ, एकदम किडामा हान्दै गइहाल्यो। ल
यसरी हाम्रो यो श्रमदानमा चाहिँ पानीको समस्याबाट चाहिँ श्रमदाताहरूलाई चाहिँ केही शारीरिक उयो नहोस् भनेर पनि यहाँ डिहाइड्रेसनको लागि चाहिँ होइन हामी नहोस् भन्नको लागि चाहिँ हामी यहाँ यसरी काँक्राको पनि व्यवस्था रहेको छ।
अर्ग्यानिक डिहाइड्रेसन चाहिँ नहोस् भनेर है। ल दाइलाई धन्यवाद।
यसरी हाम्रो हेल्थ डिपार्टको चाहिँ
काम पनि भयो। ल यहाँ चाहिँ हाम्रो धरान 5बाट सक्रिय अभियन्ता सङ्गीता राई गम गम ए हान्दै हुनुहुन्छ, यो माटो निकाल्दै हुनुहुन्छ।
कम्ती कम
यो ठ्याक्कै यो गरेपछि हाम्रो यहाँ मुना बहिनीले बेल्चाले झम्केसम्म फेरि यता माटो निकाल्छ, अनि त्यस पछाडि यो पाइपलाई यहाँ हालेर पुर्ने होइन त, पालै पालो गरौँ त्यो मिलाएर।
उता डम्की डम यता धम्की धम। यता सङ्गीता तिमी यता खन,
यो तिमी निकाल अब र पालो पालो गरिरहेछ सबैजनाले, यसरी मिलेर गर्नुपर्छ, धेरैजना छौँ।
यतापट्टि आऊ त।
त्यहाँबाट सोध्न सजिलो हुन्छ, उतापट्टिबाट। ओ
लाग्छ है।
ओहो ल यसरी दुईजनाको सहकार्यमा यहाँ भइरहेछ, थुप्रैजना हुन्छ।
यो मही कि दही?
मै
भयो कति धेर खाएको ल।
यस्तो छ साथीहरू, अघि भर्खरै यहाँ पाइप देखिरहेको थियो, अनि त्यो चाहिँ सबैजनाको सहकार्यमा चाहिँ खनियो, त्यसमा माटो निकाल्यो। अहिले धमाधम पुर्ने काम भइरहेको छ। हाम्रो यहीँ सबैजना अघिको यहाँ मुना बहिनी, हाम्रो सङ्गीताजी, यहाँ हाम्रो सर, सबैजना मिलेर तलतिर पनि पुरिराख्नु भएको, तलतिर पनि खन्दै हुनुहुन्छ। यस्तो किसिमको सहकार्यमा चाहिँ जनसहभागितामा चाहिँ हाम्रो श्रम भइरहेको छ। हामी सबैजना लागि परिरहेका छौँ, यतापट्टि काम भइरहेको छ। यता यसरी ल यो पुरेपछि चाहिँ अब तपाईँको त्यही हो, आगो सागो लाग्यो भने पनि, डढेलो लाग्यो भने जङ्गलमा क्षति चाहिँ हुँदैन है त। यस्तो छ ल। ल साथीहरू, हामी यसरी यो पाइप पुर्दै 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 कहिले बिसाउँदै यसो वाइ वाइ पानी बिस्कुट खाँदै अगाडि बढिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ काम चाहिँ आज अत्याधिक राम्रो भइरहेछ, किनभने श्रमदाताहरूको सङ्ख्या अत्यन्तै बृहत् छ होइन। त्यसो भएको कारणले गर्दा अब तपाईँहरूले उदाहरण पनि यहाँ देखाइन्छ। यो मुनि चाहिँ अहिले तपाईँले हेर्दाखेरि एउटा ट्र्याक जस्तो देख्नुहुन्छ, यो चाहिँ भोलि पर्सि कोकाको चाहिँ एउटा हिँड्ने ट्र्याक पनि खुलेको जस्तो हुन्छ है, झारपात पलाएन भने। र यो मुनि चाहिँ हाम्रो कोका 1 र कोका 2 को पाइपलाइन छ भने यसरी अझै पुर्ने काम धमाधम भइरहेछ। सङ्गीताजी लागिरहनु भएको छ साथीहरू। अब हामी पनि यहीँ जोइन गर्नुपर्ने हुन्छ ढ्याङ्गै लगाएर है त। आइपुग्यो तलबाट क्लियर गर्दै गर्दै यहाँ हाम्रो मुनाजी सक्रिय सामाजिक अभियन्ता धरान 19बाट
यहाँ अलिकति हजुर काम हुँदैछ।
लागि पर्नु भएको छ। सबैजना मामाहरू यहाँ हाम्रो दाईहरू यसरी चाहिँ भइरहेछ।
कति
ए अब यता पुरिँदैछ होइन, अनि यता चाहिँ यो अब फेरि तपाईँहरूले भन्नुलाई सबै चिल्लै छ त, यो चाहिँ हाम्रो अन्तिमको फिनिसिङ टोली हो।
के भन्छ
यो टोलीले चाहिँ ट्याक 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 फिनिसिङ गर्दै जान्छ, सम्म बनाउँदै जान्छ है। त्यस्तो छ यो चाहिँ फेरि यसरी हुन्छ है त। ल फिनिसिङ टोली, किनभने अब तल अब पाइपै देखिँदैन। र साथीहरू हामी चाहिँ अहिले अगाडि बढिरहेका छौँ। यो पाइप विस्तार गरेको ठाउँमा पुर्दै पुर्दै यस्तो भिर पाखा भएको ठाउँहरूमा चाहिँ हामीले पाइप विस्तार पनि गरेको थियो, आज त्यही ठाउँमा हामीले जोडी पनि रहेका छौँ। यसरी अगाडि बढिरहँदाखेरि यो सानो एउटा पाइपको टुक्रा देखेँ। यो तपाईँहरूलाई स्मरण गराउन चाहन्छु साथीहरू। अब यो तपाईँले देखेर पक्कै पनि थाहा पाइसक्नु भएको होला यो के अवस्थामा के हो भनेर होइन, किनभने अत्यन्तै यो दुःखको कुरा हो होइन। अब सम्झिँदाखेरि दुःख पनि लाग्छ। अब यस्तो खालके एकदम तल्लो स्तरको कार्य होइन, जो कोहीले गर्नुभयो उहाँहरूलाई पक्कै पनि थाहा छ, जसले गरेको हो उहाँलाई पक्कै पनि थाहा छ होइन, यो काम कतिको जायज हो, कतिको गर्नुहुन्छ हुँदैन थियो भन्ने कुरा। तर मलाई चाहिँ यो अहिले पाइपको टुक्रा यहाँ भेटेपछि अत्यन्तै दुःख लाग्यो, किनभने हामीले म एक्लैले अथवा मेरो साथी एक्लैले होइन क्या, यहाँ त यो धरानलाई पानी खुवाउनको निमित्त चाहिँ विभिन्न ठाउँबाट, धरानबाट मात्र नभएर नेपाल अधिराज्यभर तपाईँको पश्चिम उता सुदूरपश्चिमदेखि पनि आउनुभएको छ होइन। उहाँहरू चाहिँ यसरी आएर त्यति मात्रै होइन, तपाईँको भुटान इभन भुटानबाट पनि आउनुभएको छ क्या, अनि नेपाल बाहिरबाट पनि आएर श्रमदान गरेर पाइप तानेर जानुभएको छ। सबैले चाहिँ यसरी चाहिँ हातेमालो गरेर चाहिँ धरानको खानेपानी समस्या न्यूनीकरण हुन्छ भनेर श्रमदान गर्नु आएको छ। तर भने अब हाम्रै धरान आसपासमा बस्नुभएका दाजुभाइहरूले नै हुनुपर्छ पक्कै पनि, यो त्यति टाढाको मान्छेले होइन होला। उहाँहरूले चाहिँ अब यस्तो खालके कार्य गर्दाखेरि त्यो बेलाको कुरा गरौँ, अब यो सधैँ हुँदैन, यो सुक्खायामको समयमा हुन्छ। त्यतिखेर चाहिँ हाम्रो करिब धेरै पाइपहरू डढेर क्षति भएको थियो, कतिपय ठाउँमा त काटिएको पनि थियो। र यस्तो अवस्थामा यो पाइप देख्दा दुःख लाग्यो। विगतको दिनहरू याद आयो, धेरै दुःख गरेर चाहिँ श्रमदान गरेर चाहिँ तपाईँको पानी जोड गरेको थियौँ, धेरै आर्थिक दाताले सहयोग गर्नुभएको थियो। र आज भने हामी तपाईँलाई थाहा छ यो पाइप विस्तार गरेको ठाउँमा चाहिँ यस्तै नै जलाइदिन्छ भनेर हामी अहिले समयमै यो अहिले हरियो परियो भएको बेला, भोलि सुकायामा त फेरि आगो लगाइहाल्छ होइन, काट्नु आइहाल्छ। त्यसो हुनु पूर्व अहिले हामीलाई पुर्न आएको छौँ। र यो पाइप देख्दा अलिकति इमोसनल पनि कता कता भयो साथीहरू, अब के भन्नु है।
हजुर, यो जरा काट्नुपर्छ।
यहाँ एउटा जरा छ कि यो पनि यहाँ पनि छ।
जरै जरै छ मुनि सबै।
अलिकति अगाडि
त्यहाँ पुगौँ।